घर माथिल्लो घर आँपको रुख त कम्ती फल्दैन थियो, मिठो न मिठो आँप थियो यहाँ। राइट, नयाँ घर माथिल्लो घर। हाम्रो एके दाइ बस्छ अरे यहाँ, छ कि छैन हो घरमा। यहाँनिर सुन्तलाको कागतीको बोट बिरुवा थियो, अहिले छैन रहेछ। जाउँ है त। छ। कोही नै छैन क्या हो। नयाँ घर माथिल्लो घर, त्यहाँनिर ढिकी भएको सानो मचान थियो, त्यो चाहिँ रहेनछ। त जाउँ। पुक्कल काकाहरू, कालराम काकाहरूको घर यो। कालराम काकाहरूको घर यहाँ राम्रो राम्रो ह्याभिङ सिटअप गर्ने बनाएको थियो तुलसी काकाहरूले पहिला। कस्तो यहाँ त मैदान थियो, भुक भुक परेको, अहिले त त्यो भएछ। है, काकाहरूको घर यो। ल। यहाँनिर फुल थियो नि, बास्ना आउने त्यो फुल त कता मासिएछ त। ल है, यहाँ यो, ल, कालराम काकाहरूको घर, नयाँ घर, तल्लो घर। यहाँनिर चाहिँ गजब थियो। यहाँको यो दुबे गाउँको मिल यहाँ थियो पहिला, ढेकी, अहिले त के को ए यहीँनिर रहन्छ। ल, यहाँ ढापमा भाइहरूले मजाले गर्दैछ काम। ल है, आज राम्रो भएको छ है, दिन नि राम्रो भएको छ। हिजो मजाले पानी पऱ्यो नि त हिजो है। हो नि त। हो, मकै मजाले छिटै उम्रिन्छ अब। ल, हामी एकछिन बाटोमा बस्यौँ नि त घिमिरेको घरमा। हो नि त नि। ल है, राम्रो, यो त गाउँघरमा यस्तो गरेको साह्रो राम्रो भाइ। ऊ पर कमल दाईहरूको घर, पुष्पा घर, यो हाम्रै घर भइगयो। यहाँनिर काकाले के राखेको छ? सानो रिजर्भोयर पनि पो बनाएको छ त बुढोले, माछा पालन गरेको छ अरे यहाँ। यो हाम्रो आँपको, ए काका यहीँ हुनुहुन्छ? काका, माछा के देखिँदैन होला नि अहिले त? यो ठिक गर्नुभएछ नि त, पानी यसो रिजर्भ पानी पनि भयो, माछा पालन पनि भयो, होइन काका?
हजुर, यो चाहिँ घरको खानाको पानी चाहिँ जम्मा गरेर यहाँ चाहिँ माछा पालन गरेको।
हजुर।
मसिनो भर्खर 200 माछा हालेको छ।
हजुर, एकदम राम्रो। ल, यता घर हाम्रो, यो आँपको रुख यतापट्टि अलिकति काटेछ र, नत्र पनि स्टिल साह्रो ठुलो छ, मिठो छ नि यो आँप त है काका? त्यो यो लाइनले, हाई टेन्सन लाइन। ल, यताबाट अब म साइला बुवाहरूको घर जान्छु। पहिला यहाँ यो कटहर रुख हेर्नु पऱ्यो साँच्ची, यहाँ सबैलाई थाहा छ नि, यहाँ रुख कटहर यो दुबे गाउँभरिमा यहाँ मात्रै थियो, काकाहरूको, तुलसीराम काकाहरूकोमा मात्रै यो कटहरको रुख सानो सानो फलेको नि छ। ए, सङ्खत्रो फलिरहेको छ यता कटहरको रुख। ल, यहाँनिर चाहिँ सुन्तलाको बोट थियो, तिन बोट थियो। आमाम, कस्तो मजाले फल्थ्यो, राल चुहाउँदै हिँडिन्थ्यो थियो स्कुल जाँदाखेरि। यसो कहिलेकाहीँ दाउ पऱ्यो भने टप्पा टुप्प केटाकेटी त्यही त हो नि, जहाँ पानी हालिन्थ्यो फेरि। आम्मा, भालेहरू बासेको हेर, हेर। त्यहाँबाट अब साइला बाबाहरूको यो हाम्रो घरबारी, यता त पहिला कुन्यु राख्थ्यो काकाले चाहिँ यहाँ। ए, के के हो, के के। हेलो नानी, कहाँ जाने, कहाँ जानु लागेको? कसको छोरी? ए लु, भतिजी पो रहेछ। ल, म भीष्म अङ्कल है। कहाँ, नमस्ते। लु, हिजो अहिले म उतातिर झर्छु। कोलडाँडा जानु लागेको? ए लु लु, जानु ल। अब मलाई मैले कति कक्षामा पढ्छ? ए, अब रिजल्ट पर्खेको हो? ल है, राम्रो हुन्छ होला। ओके, यो बाटो चाहिँ यता धाराबाट साइला बाबा जाने बाटो। हजुर, यो बाँसघारी, यो हाम्रो सिँगारे ढुङ्गा बारी। सिँगारे ढुङ्गा बारी त ए चिलाउने घारी पो भइसकेछ। आमा, हेर त चिलाउने।
सिँगारी ढुङ्गा बारी त हामी यो माथिबाट धाराबाट आएको पानी सानो कुलो बनाउँदै ल्याएर यहाँ सानो सानो सुर्का केटाकेटी खेलेको धान रोपे जस्तो गर्थ्यौँ नि त यो सुर्कामा। ल यता हाम्रो सबै यो सिँगारे ढुङ्गा भइगयो। यो चाहिँ यहाँनिर सिँगारे ढुङ्गा, यो बारी। अब यताबाट चाहिँ सर्लक्कै हाम्रो साइला बुवाहरूको घर आइपुग्छ। नवराज गुरुङ, शर्मिला गुरुङ, परिता गुरुङ, शान्ता गुरुङ, स्वर्गीय दाजु विश्वमोहन गुरुङको घर यता। जाइको फुल, ए के अरे कागती फुल कस्तो राम्रोसँगले फुलिरहेको। ए, हाम्रो घरको लिचीको बोट यस्तो राम्रो देखिँदो रहेछ यहाँबाट। यता चाहिँ करेसाबारी बनाएको छ काकाले। ल अब यताबाट सर्लक्क फेरि भित्र जाउँ है। ल पारी डुम्रे स्कुल देखिन्छ यहाँबाट। आज दिन पनि साह्रै राम्रो। ल साइलो बुवाहरूको घर। यो भैँसी थाला चाहिँ पहिलाकै ठाउँमा रहेछ है। यहाँ चाहिँ पहिलेकै हो नि, पहिलेकै भैँसी थाला नि। कमिनी आमा के छ हालखबर? के गर्यो? भात खायो? ए यतातिर सुन्तला घारी थियो, यहाँ सुन्तला सबै भएछ। कोइरा चाहिँ कस्तो मजाले पसाएछ है। ल यो मतान, यो घर हाम्रोमा मासतिर। अब माइला बुवाहरूको घर, माइला बुवाहरूको घर है। यताबाट उक्लेपछि आइहाल्यो। यहाँ अम्बक थियो एउटा, मदिसे अम्बक थियो। यहाँ चाहिँ मदिसे अम्बक मासिएछ। ए माइला बुवाहरूको घर, जित कुमार गुरुङ, दुर्योधन गुरुङ, लता गुरुङ, रामदेवी गुरुङ, सन्जिमा गुरुङ, देवकी गुरुङको घर। यहाँ मतान थियो, एक तला चाहिँ घटाएछ। ल यो अनि भैँसी थाला पनि पहिलाकै हो। यहाँ यही जस्तो लाग्छ यहाँनिर थियो। यो आँपको रुख थिएन पहिला जस्तो लाग्छ। कत्रो ठुलो आँपको रुख भएछ यहाँनिर फेरि। ल घर कति मजाले बसेको छ। यता भयो। अब बडाबाबुहरूको घर जाने, जेठा बडाको घर, दिलबहादुर गुरुङको घर यो। यादव दाई, हरदेवी दिदी, कुमारी दिदी घर। यहाँ बडियामाले काँक्रा रोप्नुहुन्थ्यो। यहाँ हामीले कहिलेकाहीँ झ्याप पनि पारिन्थ्यो, कहिलेकाहीँ बडियामाले ए ल खा भनेर दिन्थ्यो। ए यो घरबारी गिरकाजी गुरुङ कहिले भेट्दैन त यो। ल यो चाहिँ हाम्रो दादाहरूको घर, मतान घर त हो। अनि यताबाट चाहिँ ऊ पारी अङ्गेरी घारी सोत्तर सोर्नु जाने ठाउँ हाम्रो यता। ए गिरकामी, ए गिरकाजी के छ यो? कतिचोटि भेट्नु आइसक्यो, भेट्नु नै छैन, के हो? बिजी हो? साह्रै बिजी हुनु भएन है। म हिजो अनि अस्ति नै आइसकेको थिएँ, गिरकाजी खै भन्दै गिरकाजी छैन कहाँ। आज चाहिँ फुर्सद हो क्या? यहाँ सबै यो भिडियो खिच्दै हिँडेको है गिरकाजी। एकछिन है, म एकछिन भिडियो खिचेर आउँछु ल गिर, एकछिनमा आउँछु है। ल यो घर चाहिँ कसको रहेछ? नयाँ घर बनेको छ। बाटो गाडी आउने बाटो त्यहाँबाट छ। अहिले म ठक्कै लान्छु। ओ पारी अङ्गेरी घारी चाहिँ त्यो हो, अङ्गेरी घारी, अङ्गेरी घारी। यता पनि घर रहेछ। यताबाट जाउँ है त। यो कमल दाईहरूको घर भइगयो। आइ आइ आ काका कसको घर छ यो? आमामा यो कागती फुल यहाँ त कम्ती ठुलो त थिएन त पहिला त, अहिले त सानो भएछ। फेरि आँपको रुख चाहिँ साह्रो फेमस भएर छ अहिले।
जताततै आँपको रुख छ। यो बाटो हाम्रो बाटो हाइवे आइपुग्यो है, हाइवे अब। ए यता पनि घर छ, गिरेले त्यो बनाएको होला। यो चाहिँ मोटर हिँड्ने बाटो यो। अनि यो चाहिँ कमल दाइले अस्ति आएर ठुलोबाबुको नाममा बनाइदिएको रेस्ट बाई प्रतीक्षालय अरे, मजाले बनाएको रहेछ। यहाँनिर चाहिँ एउटा गुरुङ टोल भनेर टाँसिदिनुपर्छ होला है चोकमा नि, मजाको रहेछ। ल यहाँबाट अब त्यो प्रतीक्षालयबाट चाहिँ यसो जाउँ है त। यहाँ आगो सागो बाल्दो रहेछ। ल हे तेरि के खेलेको तिमीहरूले? फुटबल खेलेको? हे तेरि मार्यो, कडा पो रहेछ हौ हाम्रो केटो त है। हाम्रो घर के गरेको? मस्याम केलाएको? भन्छ? यहाँ काकाले बनाएको हाम्रो यो रिजर्भ। पहिला करेसाबारी थियो यहाँ, काकाले अहिले चाहिँ यसो कहिलेकाहीँ इमर्जेन्सी पर्दाखेरि पानी पनि भयो, अनि रिजर्भर, अनि माछा नि रहेछ। अलिअलि त छ होला, देख्छु देखिँदैन। ऊ यता खेल्दैछ, ऊ भाइको त अघि माछा हो भन। यस्तै आभोकाडोको रुख गाउँमा त हौ। ल लिची हाम्रो, आँप, यता अर्को आँपको रुख, कुखुरा बाख्रा। टोयलेट। जोर खसी यो खैरो चाहिँ दरा तगडा रहेछ है। अहिले काकीलाई बर्लङ्गै लडाइहालेको थियो, सुमानी रहेछ। घुर्यान यो भयो। यहाँबाट ल हाम्रो घर अगाडिबाट चाहिँ अहिले चाहिँ पहिलाको पछाडि अहिले अगाडि बनाएको छ काकीहरूले। र भालेहरू यता साइलो बुवाहरूको घर, मूल घर यो हो।
बेसी गाउँपालिकामा पर्छ। हेर्नुहोस् है, खास रावाबेसी चाहिँ त्यो हो, त्यो पुल भएको अस्ति हामी तिमीहरू पौडी खेल्यो नि, जालपा त उँभो पर्छ। अहिले त्यहाँ पर अनि उता पर कालो नामी डाँडा पोखरी नि यता हो, हौचरभित्रै पर्छ। लामी डाँडाबाट यो डुम्रे धारा पानी, तिमीले भनेको डुम्रे धारा पानी माक्पा पनि यताभित्र छ।
बाबाहरूले
अहिले ऊ पल्लो डाँडाबाट देख्छ। अनि यो दुबेकोल भइगयो। जम्मा एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा भयो हौसुर छ, छवटा गाउँपालिका।
ऐसेलु ऐसेलु यहाँ यहीँबाट भेट्छ दिदी। ए लु ऐसेलु यहाँ हौ भिजन ल खै म खान्छु है त। मिठो छ, मिठो।
गुलियो होला।
ल्याउ त।
यो अलिकति पालिलोमा छ नि त।
गुलियो रहेछ।
गुलियो न गुलियो। भिजन आऊ कान्छी आऊ कम दिदी नि खानु न एउटा, यस्तो मिठो छ त्यो। कान्छी म यहाँ आऊ। मिठो छ, खाऊ त, मिठो न मिठो, मलाई थाहा छ क्या। यहाँ कान्छी ल आऊ।
माटो खनेको होला घर लिप्ने यहाँ।
अँ, यो रातो माटो खाने पनि हो नि त। यहाँ यहाँ म यहाँ ल। आमा मिठो कान्छी। अँ, आइसक्यो, निस्कियो यस्तो दामी छ।
खाऊ तिमी त चाहिँ, तिमी खाऊ त।
खाँदै अब थाल डाँडा निस्किनु लागेको अवस्था हो है हामी चाहिँ। अब त्यहाँबाट हङ्सुर राउ खोला फेरि त्यसै यहाँ पनि। ल ऐँसेलु खानेहरूको ताती छ यहाँ, मिठो रहेछ, मिठो लाग्यो कान्छी ऐँसेलु? ल अहिले हामी चाहिँ रावाबेसी गाउँपालिका दुबेकोल वडा नम्बर 5 मा छौँ यहाँ अहिले। यो चाहिँ दुबेकोलको ठाल डाँडा भन्ने स्थान हो। यहाँबाट चाहिँ भ्यू सायद सबै रावाबेसी गाउँपालिका देखिने रहेछ, त्यही भएर यहाँबाट चट्ट एकचोटि हेरौँ है त। यो तल चाहिँ दुबेकोल गाउँ के अरे रावाबेसी गाउँपालिका दुबेकोलको भदौरे भन्ने गाउँ हो। तल राव खोला बगिरहेको देखिन्छ यहाँबाट। अनि यो पारीको चाहिँ ठ्याक्क लाएर हङ्चुर, रावाबेसी गाउँपालिका हङ्चुर। अनि यो हङ्चुरभन्दा पल्लो डाँडा रावाबेसी गाउँपालिका कुबिन्डे। त्यसपछि त्यो पल्लो फेरि चाहिँ रावाबेसी गाउँपालिका खार्पा। वडा नम्बर चाहिँ मलाई एक्ज्याक्टली थाहा भएन, डिफ्रेन्ट डिफ्रेन्ट कुबिन्डे, हङ्चुर, खार्पा डिफ्रेन्ट वडा हो, जम्मा 6वटा वडामा। अनि त्यसपछि पल्लो छेउको डाँडा चाहिँ लामी डाँडा एयरपोर्ट, पहिला खोटाङको पहिलो एयरपोर्ट भएको ठाउँ रावाबेसी गाउँपालिका लामी डाँडा त्यो चाहिँ। अनि त्यसपछि अब यतापट्टि देखिएको चाहिँ हाम्रो मेरो मावि स्कुल, अहिले चाहिँ उच्च मावि छ, डुम्रे धारापानी देउराली मावि, त्यो चाहिँ वडा नम्बर 4 होला। अनि अहिले चाहिँ हामी चाहिँ यो रावाबेसी गाउँपालिकाको ठाल डाँडा भन्ने स्थानमा छौँ। यस्तो यहाँबाट सबै देखिने रहेछ, 6वटा वडा रावाबेसी गाउँपालिकाको।
सबैतिर देख्छ नि। ऊ जालपा झ्याङछुङ, जालपा अहिले कम त विकास भएछ त।
जालपा त पहिलादेखि नै अब टङ्कर अहिले होइन विकास गरेकै ठाउँ हो। गजब।
अहिले हामी
चाहिँ अहिले अब ठाल डाँडामा आइपुग्यो होइन दिदी?
ठाल डाँडा साइला मामाहरूको गोठ।
घर पनि हो भनौँ न डी। हेलो तारा, के छ खबर? कान्छी, ताज, are you enjoying? Vision, hello, कस्तो छ? रमाइलो भइराखेको छ कि छैन हौ? अब यो डाँडाबाट टावर टिप्छ होला, यो के लाइभ देखाइदिने हो कि यहाँबाट? यहाँ मेरोबाट गरौँ न अब। ऊ यहाँ टावरकै फेदमा पुगेपछि ऊ हामी त टावरकै फेदमा आइपुगेछ नि त नानी, त्यही हो नि टावर।
गर्नु न तपाईँकोबाट लाइभ गर्नु त छ होला नि डेटा होइन?
डेटा।
हिँड्यो हिँड्यो ठालडाँडामा आइपुग्यो हिँड्दै हिँड्दै। बिजन आऊ बाबु। ल यहाँ चाहिँ ठालडाँडामा रावाबेसी गाउँपालिका वडा नम्बर 5 दुबेकोल ठालडाँडामा चाहिँ एनसेलको टावर रहेछ है। ल यहाँ चाहिँ अनि इन्टरनेट चाहिँ मजाले टिप्दो रहेछ यो टावर रहेछ। अब यहीँबाट चाहिँ हामी यता हुँदै पर निस्किने, लारे गाउँ निस्किने, यता तेर्सो तेर्सो गएर टक्रक्क लाएर लहरे गाउँ निस्किने। एनसेलको टावर चाहिँ यो परिगयो। गजब छ, गाउँघरमा पनि सुविधा कम्युनिकेसनको सबै हेर्दैछ। हाम्रो दिदी, ठुलो दिदी, श्रीमतीजी, ताजमी, भिजन गुरुङलाई बोलाऊ म यहाँ। त्यो तल देखेको चाहिँ ठालडाँडा है। ल यो चाहिँ ठालडाँडा हुँदै हामी तेर्सै तेर्सो अब लारे गाउँतिर निस्किने क्रममा छौँ। यताबाट चाहिँ अब अलिकति हिँडेपछि पर लहरे गाउँ निस्किन्छ, अनि त्यहाँबाट चाहिँ नेपाल गाउँ मुखेटोल हुँदै कोलडाँडा जाने छ। यहाँनिर चाहिँ ओहो ल यहाँबाट चाहिँ हाम्रो दुबेकोल गुरुङ गाउँ डाँडा टोल चाहिँ मजाले देखिने रहेछ यो। ल यो चाहिँ दुबे गुरुङ गाउँ डाँडा टोल हो, पराघरे टोल पनि भन्छ यता 4-5 घरलाई चाहिँ। यो चाहिँ हाम्रो डाँडा टोल चट्ट लाएर यता हाम्रो बडा बाबु जेठा बडाबाबुको घर, यता कमल दाई पुष्पाको घर, हाम्रो माइला बुवाको घर सबै यहाँ रहेछ। यहाँबाट देखिने रहेछ कति राम्रोसँगले। आज दिन पनि राम्रो भएकोले गजब सिन देखियो। होइन अब यताबाट तेर्सै तेर्सो फेरि उता लाग्नु पर्ला। ल दामी देखिँदो रहेछ यहाँबाट भ्यू चाहिँ। त्यहाँबाट मोटर बाटो पनि देखिँदो रहेछ। तेर्सै तेर्सो जानु पर्ला। आउँदैछु म। हो त्यो ठाडै गइयो भने चाहिँ माथि काँसी घरेटी डाँडा पुगिन्छ, तर बाटो अप्ठ्यारो छ, जान त सकिन्छ। हामी यता उँभो चाहिँ नजाने, तर ठाडै गइयो भने यताबाट काँसी घरेटी डाँडादेखि हुँदै कोलडाँडा स्कुल पनि पुग्न सकिन्छ। यता पारी देखेको चाहिँ लेवा माक्पा, उता तापखोला रावखोला भ्याली हो। यहाँबाट अब तेर्सै तेर्सो जाउँ। बिजन गुरुङ जाँदै रहेछ अगाडि। रन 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 भाइ रन। चाहिँ हाम्रो यो कुवा पानी भन्छ यो मुनि, यता अलिक तलै अङ्गेरी घारी हो। यो कुवा पानी चाहिँ पहिला यसो वस्तु चढाउने ठाउँ, त्यहाँ सानो पानीको मूल पनि थियो, भैँस वस्तु भएकोलाई पानी खाने ठाउँ सानो आल थियो। अनि यो भिरतिर चाहिँ यसो वस्तु चढाउने ठाउँ थियो पहिला, विशेष गरेर यता दुबे गुरुङ गाउँ यो डाँडा टोलको चाहिँ वस्तु चढाउने ठाउँ। यता पनि यता पल्लोपट्टि पनि लान्थ्यो लानु त। ए यता थियो चिलाउनेको रुखहरू। ल चिलाउनेको रुख चाहिँ एकदम फर्स्ट आएछ है यता त। बाँसघारी यो माथि कुवापानी माथिको बाँसघारी यो। यता भिरै भिर थियो, अहिले त रुखहरू साह्रै रुखहरू थिएन पहिला, चिलाउनेको रुखहरू टन्नै भएछ अहिले यता माथि डाँडामा चाहिँ। अनि यता हामी ल यो पाटा चाहिँ सबै दुबेकोल गुरुङ गाउँ थियो। यताबाट यता पराघरे टोलबाट हुँदै अनि सर्लक्क यता लहरे गाउँ परेर मुनि नेपाल गाउँ मुखे टोल हुँदै कोलडाँडासम्म गुरुङ गाउँ थियो पहिला।
तर अहिले अब गुरुङ गाउँ त छ, कति घरहरू भत्किसकेको अवस्थामा छ, यस्तो छ। ल यो ठ्याक्कै अब यहाँ ढाड पाखा भन्छ, यो एकदम ढाडै थियो, केही खरको यसो चैत वैशाखमा त राम्रै खैराते पाखा मात्रै थियो। यी यति धेरै हरियाली भएछ, चिलाउनेको बुट्टाहरू। यो हाम्रो भिरबारी भन्थ्यौँ हामीले पहिला, भिरको मुनि भएकोले यहाँ यो सिमलको रुख थियो जस्तो लागेको थियो नि त, यति अग्लो सिमलको रुख भएछ यहाँनिर। यो सबै हाम्रो भिरबारी, हाम्रो मात्रै त होइन, थुप्रैहरूको नि यहाँनिर थियो। तल चाहिँ हाम्रो घर छ। अनि यताबाट अब हामी लरे गाउँ टोल आइपुग्नु लाग्यो है। फोन लागेन दिदी? फोन लागेन?
होइन, हामी यही खान्छौँ, तिमी खानु न हो।
भयो।
अहिले नानी राख न त एउटा केटाकेटी माथि पूजा खानु।
होइन, खाँदैन होला।
म त भएँ। अब यहाँ यो काटेर जाने बित्तिकै कमली घर आइपुग्छ। कमली घर चाहिँ यो तल होइन, यो चाहिँ यहाँ तल हाम्रो घर देखिराखेको छ यहाँबाट। यहाँ तल डाँडा टोल, भीष्म लाभेश गोपाल काजी गुरुङको घर, डाँडा टोल परा घर त्यहाँ रहेछ। अब यता आएपछि चाहिँ यहाँनिरतिर खानी भन्ने कुवा थियो यहाँ, यो कुवा मासतिर चाहिँ कमली घर हो। यहाँबाट देखिएन त, अलिक रुखहरूले छेलेर देखिएन। कुवा काटेपछि चाहिँ खानी यहीँ मास मुनि होइन दिदी? यो खानी अनि कमली घर यही मासतिर होइन? खै ए यो हो नि, यो पिपल भएको ठाउँ। ए अँ कमली घर त उहीँ त रहेछ नि। यो पिपल भएको ठाउँ पहिला हामी बजार जाँदा हिँड्ने बाटो, यता चाहिँ कमली घर छ, त्यहाँ अलि रुख बिरुवाले पनि नदेखिने रहेछ। ल
अब यहाँबाट सिधै ऊ
यहाँबाट त अब नेपाल गाउँ देखिन्छ दिदी।
ल घर देखाइदिन्छु।
ल आऊ भिजन आऊ, बसन्त बडा मणि बाजेहरूको घर आइपुग्नु लाग्यो भिजन। अब यहाँबाट देखिन्छ।
ल है त्यो त मामु
ए ऊ मुखे टोल देखियो नि त माथि होइन दिदी? माथि चाहिँ मुखे टोल यहाँबाट देखिँदो रहेछ है।
सर्च गर्दै गर्दै राख न।
त्यो माथि गैरावन मुखे टोल के हो? ए नखाऊ है बर त मासी पो पर्छ है फेरि बरले त। यो चाहिँ मोटर बाटो हिँड्ने बाटो होइन दिदी? हाइवे भेटियो। यो त हाइवे नै छ नि त, यतिको बाटो त। अनि त्यो सुमो बोलेरोहरूलाई त यो त पिच रोडै रहेछ है दिदी यो त।
पुलिसहरू भएदेखि त्यही त हो नि,
खै ए घर छैन दाजुहरूको, त्यो भएको भइसक्यो।
छैन। अँ त्यही हो अहिले छैन।
ए हो नि त नि। अनि यो हाम्रो पिङ डाँडा,
पिङ डाँडा यही हो। पिङ डाँडा त अहिले यस्तो पो भयो।
ए पिङ आमामा यो हो नि त पिङ डाँडा बर पिपल होइन? यसको मुनि मुनि यो बर पिपलको मुनि मुनि हामी स्कुल जाँदाखेरि हिँड्दै जान्थ्यौँ उताबाट कमली घरबाट निस्केर।
अँ
ए
अहिले यो झक्रेबारीबाट खोल्यो।
अँ यो माथि झक्रेबारी हो नि त होइन? ए ए यो बर पिपल अझै बर त अझै रहेछ यहाँ त दसैँ तिहारमा।
त्यहाँबाट बसन्त दाईको घरमा देख्छ।
अँ ए दाईहरूको त आम्मामा घरेटी चाहिँ अँ
त्यही ऊ छैन केही पनि।
बसन्त दाईहरूको घर
उता ऊ त्यहाँ अलिकति भग्ना बसेको छ ऊ त्यही घरको चाहिँ उतापट्टि अलिकति।
है। अँ है अँ यो दाजुहरूको घर यहाँनिर पिङ थापिन्थ्यो यहीँनिर, यही यतापट्टि हुन्थ्यो नि, यहाँनिर सानो भोक्टा जस्तो थियो।
अँ अँ यो पिङ चाहिँ यहीँनिर हुन्थ्यो सानो। यतानिर हुन्थ्यो।
यो बरको, यो बर भयो, यो बरको ठ्याक्क यहाँनिर चाहिँ पिङ थियो होइन?
Used to be ping.
Use to be ping long long time ago भन्नुपर्ने अवस्था आयो। लङ लङ टाइम त होइन नि, हामीले नै खेलेर।
अनि बसन्त दाईहरूको घरको त ऊ अलिअलि यसो त्यही मात्रै केही छैन।
अँ त्यो मात्रै रहेछ है। यता माथि नि यो सबै जङ्गलै भइसक्यो नि।
जङ्गल हाम्रो फुपूहरूको बारीहरू, रतन सर माथि मणिकुमार काकाहरूको झक्रे बारीहरू, मोहन घरको झक्रे बारी।
अँ अँ यही हो। ल नेपाल गाउँ चाहिँ यहाँबाट देखिने रहेछ। छैन त नेपाल गाउँ त अनि घर माथिल्लो घर दोकाने घर मात्रै। भिजन यहाँ आऊ त। ऊ मणिबाजीहरूको घर चाहिँ उयो हो है भिज, सेतो टिन देखाएको ऊ पारि देखो, त्यो मणिबाजीहरूको घर।
उयो सेतो टिनको, अब यहाँ त देखाउनु पर्ने त त्यही मणिबाजेको त होला नि।
अँ, यसले चिनेको चाहिँ मणिबाजेको मात्रै हो। अनि अब त्यहाँबाट मुखे टोल माथि है दिदी, मुखे टोल छ है।
मुखेटोल चाहिँ अलिकति
यो गाउँमा त मणिकाकाहरूको घर मात्रै पो रहेछ त हौ, अहिले त छैन त माथि हो।
कसैको छैन यहाँ पारी।
रोशनहरूको अलिअलि देखिँदो रहेछ त्यो पनि तल ऊ त्यो पारि देख्यो टिन, अँ वाइट वान, त्यो टिन त छाएको।
वाइट वान मणि बाजेको। अँ हो, त्यही हो मणि बाजेको।
त्यही हो। ल
अँ, that one is my Mani बाजेको हाउस।
हजुर, त्यो चाहिँ मणिबाजेको हाउस। ड्याडीहरू स्कुल जाँदाखेरि हिँड्दै यही बाटो जान्थे बाबु, हामी यही बाटोबाट यसरी निस्केर जान्थ्यो। नो प्राइमरी स्कुल चाहिँ यता हो नि त।
होइन, पहिला प्राइमरी स्कुल ऊ त्यो माथि। अँ,
ल यताबाट हिँड्दै हिँड्दै लारे गाउँ गएर लुवा बाजेलाई भेटेर जाउँ है। लुवा बाजे यहाँ बाजे छ
बाजे, हरिकाजी बाजेको फ्रेन्ड
फ्रेन्ड। ल
यहाँ पर बस्नुहुन्छ।
ल लारे गाउँ आइपुग्यो। ए ऊ माथि रातमाटे देखिहाल्यो त यहाँबाट, रातमाटे डाँडा, कोलडाँडा स्कुल, केटाकेटीहरू आउँदैछ। यहाँबाट अलिक देखिन्छ होला है। लारे गाउँ त यहीँबाट सुरु भएको राजन दाईहरूको। अहिले हाम्रो रावाबेसी गाउँपालिका वार्ड नम्बर 5 दुबेकोलको अध्यक्ष हाम्रो भाइ मनकुमार घर यही भएको। भिजन यहाँ आऊ त, लु यहाँबाट देखिने रहेछ तिमीले चिनेको चाहिँ त्यो माथिको भिज, यहाँ हेर त, यो माथिको मणिबाजेहरूको घर हो है। This one okay, यहाँ हेर, this one मणिबाजेको हाउस ओके। अनि this one down there Roshan बडाको घर देख्यो। यो माथिको मणिबाजे, यहाँ बिचमा थुप्रो घर थियो पहिला, यो सबै भत्क्यो के अहिले बुझ्यो। अनि शान्तिकला फुपूको घर चाहिँ ऊ पर थियो, अँ मणिबाजेकोदेखि अलिक पर थियो, पारी थियो,
ऊ त्यो पारी त्यो दुइटा, ऊ त्यो पारी तिन गाडा खेत छ नि, त्यहाँनिर हो।
त्यहीँनिर थियो देख्यो।
रोशनबाट चाहिँ यही हो, रोशनबाट। अब यताबाट जाने बाजेको
यता होइन जानु होइन। हेलो ठिटा हो, कहाँ गएर आयो तिमीहरू? कोलडाँडा गएर आएको? ले हिँड बाबु हिँड। ए नगर पाठालाई अब न न त्यो ठुलो भइसक्यो पाठा। ल मुखेटोल यताबाट उँभो जाने बाटो थियो जस्तो लाग्थ्यो, त्यही बाट होला। अहिले त छैन बाटो त काट्यो। यो हो नि त लुवा बाजेहरूको घर। नो नो, यो कहाँ मणिबाजेको? मणिबाजेको पर देखाएन मैले अघि नै। लारे गाउँ टोलमा हिँडिँदैछ। अब बाजे लुवा बाजेकोमा गएर एकछिन बिसाइन्छ है। बाजे छ कि छैन? यही होइन, यहाँ झर्नु त। 15 वर्ष पुगेको।
कति
र यहाँ पोहोर हामी 73 सालमा नि आएको थियौँ, त्यतिखेर पनि त्यो बाबाको त्यो उ गर्नुलाई राति आइपुग्यो, हतार हतार भयो, बाजेलाई त्यति मजाले भेट्नु नि पाएन त्यतिखेर। अनि आज चाहिँ योचोटि चाहिँ हामी 3-4 दिन बसेको। अनि आज चाहिँ यताबाट ठालडाँडाबाट तेर्सै तेर्सो हुँदै आएर अनि अब यहाँ बाजेलाई भेटेर जाने भनेर यहाँ हामी सल्लाह गरेर आएको।
बाजे हुनुहुन्न कि भने बाजे त्यसै नि घरमा।
मेरो नातिनी, मेरो बाबा, मेरो नानीले
हजुर बाजे, thank you.
मानि होस्, कहिले पिर नपरोस्, एकदम पेटमा उज्यालो भइरहोस्,
हस् बाजे। हजुर
रोग नलागोस्।
हजुर।
अहिले ऊ के भन्छले कुरा गरे क्या, तल दिपाहरू सबै आएको रहेछ भने मलाई बिर्सेछ अब
कहाँ बिर्सिन्छ बाजे, सधैँ सोध्छु म बाजेले।
आइन यिनीहरू त भन्यो।
मलाई अब बिर्सेको रहेछ।
बिहान अघि देवी थान पूजा गर्नु गएको, बिहान नि हामी कुरा गर्दै गएको। अब बिहान आज देवी थानमा चाहिँ गएर आज
दे
कहाँ पूजा गर्ने?
तल हाम्रो कालिका देवी
तल तल दमाई
तल देवीमा
देवी थानमा आएको बेलामा
गाउँमा नि के त
म गर्ने।
मजाले देवी थानमा एउटा घन्टी पनि राखिदिएको बाबा आमाको उसमा।
आफ्नो देवी राम्रो गर्ने, आफ्नो घर गृहस्थी हेर बाउ हो।
हजुर
गृहस्थी भनेको पिता पुर्खा बेचेको हो। गृहस्थी कहिले नबेच्नु, आफ्नो जन्मभूमि कहिले नछोड्नु, कहिले नलग्नु।
हो।
म सम्झिरहन्छु जब तिमीहरू आउने बेलामा, केटाकेटी आउने बेला मैले हरिकाजी र म एकदम जोडै हुन्छ। हिजो अस्ति नै मैले भेटेँ।
हजुर देख्नुभयो।
ए
हामी त
तपाईँहरू त एउटा हो नि बाजे, हो मलाई थाहा छ सबै। म केटाकेटी नै भए पनि मलाई थाहा छ सबै कुराहरू। बाबुले धेरै कुरा सेयर गर्नुहुन्छ तपाईँसँग।
बिहानै ऊ चप्पलले त्यो सेन्डलले हिर्कायो क्या। अनि नहिर्का, नगर न बाबु नगर, अब त्यस्तै हो, केटाकेटी पढ्छ, बिस्तारै पढ्छ। मलाई पो रिस, मलाई पो त्यो मेरो कहिले बिर्सिया छैन।
पढ्नुको लागि त हाम्रो बाबुले त अनि अरू कुरा केही नगर्नु, काम पनि गर्नु परेन, केही पनि गर्नु परेन, पढ्नु पर्यो।
केही नगर्नु,
त्यहाँ काहीँ खेल्नु गएको छ, काहीँ गयो भनेदेखि अनि बाबुलाई अब यिनीहरू धेरै भयो खेलेको नि, एकछिन त दिने, धेरै खेल्यो भनेदेखि चाहिँ आउँथ्यो लौरो लिएर के कुदेर खुर्र हाम्रो कोठा पल्लो पढ्ने कोठामा थियो, त्यहाँ कुदेर आएर किताब समायो भने चाहिँ हान्नु लागेको लट्ठी पनि लुकाउँथ्यो, हान्दैन थियो। त्यहाँ अलिक ढिलो भयो भने त पाइहाल्यो नि सिर्को त।
यसरी टाउकोमा हिर्कायो हिर्कायो, मलाई पो हिर्कायो।
कत्रो पानी पर्यो काकी? ए पानी त चाहिएकै छ होइन? पानी त चाहिएकै छ है। गाउँ डुलौँ भनेको त ल यहाँ बाजेहरूकोमा आइपुगेको त पानीले सबै छोपो। यता सुन्तला घालिरहेछ काका। सुन्तला त दह्रो फल्छ होला है तपाईँको? फल्छ काका? कति बोट छ सुन्तला? थुप्रै रहेछ नि तपाईँको त नि। राम्रो हो।
20-25।
यता नि छ। आम्मामा ल पानी त कत्रो पऱ्यो त हौ, रहन्छ होला नि अहिले एकछिनमा है हाम्रो। यो ठुलो पानी त छिटै रहन्छ। ए आँप पनि रहेछ, आँप राम्रो। पानीले चाहिँ ठुलै पानी पर्यो।
ए आउँदैन भन्नु मलाई थाहा छैन। आउने त त्यो आमाले पो।
हिँड हिँड, पानी पऱ्यो भिज नि आऊ। लु हिँड हिँड, त्यहाँ बस त उ त्यहाँनिर। पानी परेर अब यी लु अब बाजेहरूको घर चाहिँ यहाँ हो। यहाँबाट चाहिँ अब पानी झरीमा रेस्ट अफ the trip चाहिँ अब हाफ वे हेरेको अघि नै कोलडाँडा चाहिँ अब जानु पाइएन। भिजन भिजन बाबु, नेपाल बोजू छ नि, प्रवीण दादाको घर क्या, उयो माथि त हो, यो माथि। अनि बाबाको स्कुल पहिलाको प्राइमेरी स्कुल चाहिँ यही माथि हो है बाबु। यो माथि देखेको घर चाहिँ प्रवीण दादाहरूको, रामदेव फुपूहरूको घर हो त्यो, बुझ्यौ है।
अँ ए यो माथि उ त्यो देखेको। अनि ड्याडीको स्कुल प्राइमरी स्कुल चाहिँ यो घरहरू देखेछ नि, त्योभन्दा मासतिर पर्छ है, यतैबाट जानु पर्थ्यो हामी। अनि अब यताबाट गएपछि चाहिँ अब पानीझरीमा हिँड्दै हिँड्दै यता। हजुर, अँ प्रतिमा दिदी पल्विन दादाहरूको हाउस चाहिँ त्यो माथि हो, त्यो माथि हो। आम्मामा सुन्तला घारी त राम्रै रहेछ नि त है बाजेहरूको त है दिदी। ए यस्तो बिना यहाँ परदेखिको यहाँसम्म सुन्तला मजाले लगाएर रहेछ सुन्तला। सुन्तला अलिक छिटो आएको भए त सुन्तला खानु पाइन्थ्यो। अघि काकाले भन्दै थियो मङ्सिरतिर आएको भए चाहिँ भेट्टाउँथ्यो है भन्दै थियो। यस्तो नि रहेछ त यहाँ ओखल ढुङ्गाको कहाँबाट यहाँ राख्यो। ए भोगटे त अझै नि रहेछ यहाँनिर नि, हाम्रो तल नि भोगटे त रहेछ। यो चाहिँ कसको घर हो साँच्ची बिर्सेँ त यार मैले त यो घर त। ए बाटोहरू त अझै पनि इन्ट्याक्ट छ हौ, त्यतिखेर बुढोहरूले बनाएकै यो उक्लिने बाटो। ल यताबाट उँभो चाहिँ मुखेटोल हो, बाँसघारीले सबै सेक्दो रहेछ। स्कुल जाँदा भिजन ड्याडीहरू प्राइमरी, पहिला हाम्रो प्राइमरी स्कुल जाँदाखेरि पारी देउराली चाहिँ हिजो गएको चाहिँ देउराली हाई स्कुल हाम्रो है। अनि प्राइमरी स्कुल जाँदा चाहिँ समटाइम चाहिँ यताबाट पनि आउँथ्यो हामी, यो बाटो टु वे थियो, विचार गरेर हिँड है। यताबाट उकालो ओह्रालो माथिबाट उँधो झर्दा घर जाँदाखेरि ओह्रालै ओह्रालो झर्ने होइन, जाँदाखेरि उकालो उँभो अपहिल चढ्ने। यताबाट हेर त यो this is the road बुझ्यौ। अनि यो माथि चाहिँ लारेगाउँ टोल हो, केही देखिएन, केही देखिएन। यता लारेगाउँ टोल, हाम्रो कविन भाइहरूको इन्द्र दाईहरूको घर यता पऱ्यो, जीवन घर यता छ होला, यहाँनिर देखिन्छ। यसो देखियो है जीवन घर यहाँ यो हो। अब यहाँबाट चाहिँ हामी ठक्क लाएर सिरान घर दोकान घर हुँदै बागधारा निस्केर डाँडाटोल ब्याक टु डाँडाटोल पराघर पुगिन्छ। अनि दुबेकोलको टुर चाहिँ आज पानी झरीले गर्दाखेरि अलिक पुरै उ चाहिँ गर्नु पाइएन, मजाले अलि माथिदेखि देखाउँदै झर्नु चाहिँ पाइएन, ठिकै छ। ल यहाँ आइपुग्यो। अब यहाँबाट चाहिँ मोहन घर आइपुग्यो। हाम्रो मान दाई जेठा दाईहरूको घर आइपुग्यो। त सुन्तला, ए यहाँ पनि आँप रहेछ हौ। आँप चाहिँ अहिले जताततै आँपको रुख साह्रो राम्रो हुने रहेछ दुबे गाउँमा। पहिला पहिला त आँपको रुख त यहाँ तल ठाँटी घरमा एउटा ठुलो थियो, पर हाम्रो नयाँ काकाहरूको थियो। अनि हाम्रो चाहिँ अलिक सानो नरबोट थियो त्यतिखेर, अहिले त जेङ्गो भएछ कतिवटा, हाम्रो त तिन चार चार पाँचवटै आँपको रुख आएछ। यहाँ डाँडाबाट केही देखिन्छ? यता यो बाटो यो मुखीटोल जाने बाटो हो। ए यहाँ माथितिर हो जीवन घर चाहिँ। यो बाटो कति हिँडेको। ए हामी भलिबल खेल्ने ढाप यहाँ थियो, ढाप चाहिँ खेतहरू भएको ठाउँमा यो मङ्सिर पुसमा भलिबल खेल्ने ठाउँ हो यो। ल राम्रै रहेछ हौ यहाँ त, जाडो जाडो पनि भयो, पानी त अलिक सानो भयो अहिले त। अहिले त कम्ती गडाङ गुरुङ गर्दै पानी आएर बिहानै अघि तल देवीथान पूजा गर्नु गएको थियौँ हामी। अलिअलि देवी पूजा गर्दै हाम्रो पहिला जस्तो केटाकेटीलाई ल हर हर महादेव पानी देऊ भन है, पानी नपरेको थुप्रै भऱ्यो भनेको गाँठ्यो। देवी हाम्रो कालिका देवी खुसी भएर पानी मजाले गडगडाएर मन बढाएर पानी पनि पारिदिनु भयो। तर गाउँ चाहिँ मजाले सबै घुम्न पाइएन, भोलि फर्किनु पर्ने छ फेरि, के गर्ने अब। र यो बाटोहरू थियो, यस्तो मजाले ढुङ्गा छापेर राम्रो रहेछ। यो चाहिँ यस्तो हो। अब यो हाम्रो युकेमा मणि काकाहरूको घर भिजनलाई चाहिँ यता पँधेरो जाने बाटो यता हो।
सिरान घर, दोकान घर भनिन्थ्यो पहिला चाहिँ। दोकान थियो बाजेले थापेको यहाँ। यो दोकान घर युवराज काकाहरूको घर आइपुग्यो है। च्याट्ट के राम्रो डेकोरेट, ओहो पेन्टिङ डेन्टिङ राम्रो छ मजाले। ल यहाँ आइपुग्यो। ओहो ढुङ्गा छापेर, पहिला आउँदा ढुङ्गा त छापेको जस्तो लाग्थ्यो नि त। पँधेरो चाहिँ उ त्यो पर हो। रत्ने रहन्छ, रत्ने दाइ जाउँ जाउँ खै केटाकेटी आऊ है। मणि बाजेको घर हेर्ने, देख्यो मणि बाजेको घर? कस्तो रहेछ? ठुलो रहेछ, राम्रो छ होइन? ल केराघारी यहाँ दोकान थियो क्या मणि बाजेहरूको पहिला, बुझ्यो नि? सप थियो, सप यहाँ भिलेजको सप यहाँ थियो, भिलेज सप।
What did it sell?
Everything भिलेजमा चाहिने sugar, oil, salt, all the necessary things. हजुर, now they don't do it. सबैजना यहाँ छैन नि त नि। लु हिँड हजुर, लु हिँड, हिँड अगाडि हिँड।
Who's is this Money farm? Is this their farm?
ऊ त्यहाँ हामी भलिबल खेल्ने ठाउँ पहिला
Is this like where their farm?
Farm यो सबै हो नि, यो सबै, तर not only यो भिलेजमा भएको सबैको हुन्छ। ल अब यहाँबाट सर नरोकिकनै झर्नु पऱ्यो है। दिदी यहाँ यो के पो घर, यो घरलाई त के पो भन्थ्यो दिदी? यो यहाँ नभएको अहिले, पहिला यहाँ के घर थियो अरे? जमदार्नी घर होइन यो? हामी थाहा पाउने हुँदा पनि यहाँ मतान घर दुईतिरै थियो, यो अहिले त घरेटी मात्रै। यता अब होइन यो
स्कुल सुरु हुन्छ नि, त्यहाँ एउटा मदन मात्रै बाँकी थियो नि त जमदारी घरको।
अँ अँ
मैले सुनिताले र मैले स्कुल पढ्नु छ, एक झोला नुनको बिस्कुट ल्याएर स्कुलभित्र पसेर 11 प्याकेट खाएको।
राम राम राम,
सुनिताले मैले शुक्रबारको दिन
यहाँ माथिबाट बाजेको बाट किनेर
एउटा मदन थियो कि माथि कोलामा ल्याउँथ्यो नि एक झोला।
यहाँ दोकान थियो र त्यतिखेर?
ओहो कति पो पर्थ्यो थाहै छैन, 11 प्याकेट झन् एक प्याकेट
राम राम राम, कसरी खानु सक्छ 11 पानी? बिस्तारै हिँड है। यो चाहिँ अमरे घर होइन दिदी?
यो
अमरे घर यस्तो हो हेर त, अमरे घर पनि यस्तो भएछ, सबै डाङडुङ लडेर। हैट, यो तल्लो चाहिँ ठाटी घर, यो चाहिँ यो अमरे घर मुन्तिरको ठाटी घर, श्यामहरूको घर यो हो। यो ठाटी घर चाहिँ दुबे गाउँको सबै देउसी भैलो हुँदा नाटक साटक यताउता केही कार्यक्रम गर्नु पऱ्यो भने सबैजना जम्मा हुने ठाउँ थियो यहाँ। यो आँपको रुख चाहिँ आम्मामामामा पहिल्यैदेखिको यत्रै ठुलो थियो पहिला हामी केटाकेटी हुँदा पनि। अहिले 30-32 वर्षपछि नि यो आँपको रुख चाहिँ छ। अनि यहाँ जम्मा हुने, यहाँ आम्मामामा यो आँगनमा चाहिँ देउसी सुरु गर्ने बेलामा पहिला मादल बाँसुरी सबै यहाँनिर स्वर मिलाएर यत्रो यत्रो ढुङ्गाको वरिपरि कत्रो ठुलो आँगन जस्तो लाग्थ्यो यो। यो आँगन यहाँ जम्मा भएर मादल बाँसुरीको स्वर मिलाएर अनि गीत बाँसुरी मादल हुँदै हिँडिन्थ्यो। यो चाहिँ तल यज्ञ दाईहरूको घर होला। यता चाहिँ यो आयो हाम्रो रोशनहरूको घर। रोशनहरूको घर पनि च्याट्टै छ है सानो चाहिँ। रोशनहरूको घर यो। यो रोशन बडाहरूको घर बिजन बाउ देख्यो? ए रोशन बडाहरूको कोही बस्दैन तर स्टिल। सनसेट, ओ कस्तो राम्रो सनसेट भएछ है।
ए सनसेट भइरहेको छ त्यहाँनिर।
यो चाहिँ सुलोचना दिदीहरूको घर होइन दिदी?
यो सुजन दिदीहरू, सुजन दिदीको एउटा छुट्टै भिडियो बनाइदिएको छ कि बनाइदिनु।
सुलोचना दिदीहरूको घर। पर्दैन। ए सनसेट राम्रो देखिरहेको छ त नि।
सनसेट मजाले देखिरहेको छ होइन।
हो लुइन।
Show the Rao Khola.
राउ खोला यहाँबाट पनि देखिँदो रहेछ। ओहो बिजुली चम्केको पनि देखियो त हौ। ल राउ खोला अलिक बढे पनि होला है आज त पानी परेकोले।
ल जाउँ, ल हिँड। ल। ल, यो एके दाइहरूको घर, यो सुलोचना दिदीहरूको घर। यताबाट उता गयो भने चाहिँ यो ठुलढुङ्गा हुँदै बागधारा, अहिलेको बागधारा पुगिन्छ। तर हामी चाहिँ अब यो बाटोबाट माथिबाट हाम्रो डाँडाटोल योगेश, सन्तोष, दिनेश काकाहरूको, प्रकाशहरूको घर हुँदै जाने, देखाउँदै। भिजनले चिन्छ नि योगेशलाई, योगेश दादालाई देखाउँदै लानु पऱ्यो। बाँसघारी त यहाँ त बाँसघारी त यति धेरै पो भएछ त हौ नि। बाँसघारी त राम्रो राम्रो पहिला पनि थियो, थिएन त। बाँसै बाँस भएछ। बाँसघारी धेरै भएछ है दिदी। बाटो त छ कि हौ यताबाट? बाटो छ? होइन, उतैबाट जाउँ बरु, उतैबाट पनि देखिहाल्छ नि योगेशहरूको घर। दिदी आउनु, यताबाट जाउँ फर्केर। लु हिँड्नु अगाडि। बाटो फेरि यो सबै यो नयाँ बाँसहरू पलाएछ, पहिला त थियो। बाबु नगर त्यो, हिँड हिँड। होइन, अहिलेकै बाटो हिँड नि, दिदीले देखाइहाल्छ नि। बाबु भिजन आऊ आऊ, योगेश दादाहरूको घर हुँदै जाने ल। योगेश दादाहरूको घर देख्छ अहिले नि, हामी बिहान नुहाउनु आएको थियो नि धारा, बागधारा, बागधारा हुँदै जाने। हैट। गाडीले त ल है त। ल, यो चाहिँ ठालडाँडा लामा भन्छ। जस हाम्रो प्रेम साइला साइ। अहिले भरे अब बोजूले अब ढेकीमा कुटेर सेलरोटी बनाइराख्छु भनेछ बोजूहरू दुईजनाले। यो चाहिँ सानो कान्छी, म यहाँ कता गएको तिमी? यो चाहिँ मम्मी, यो चाहिँ साइला प्रेम मामा आएको थियो नि अस्ति दिन बिहान। साइला मामाहरूको घर हो, घर त छैन क्या हो त? ए, घर त रहन्छ त, मदन मात्रै भयो, घर त ढलिसकेछ। ए। यहाँ एउटा ठुलो बिग बिग स्टोन आउँछ है गाइज, ठुलो ढुङ्गा। त्यो ठुलो ढुङ्गा यहाँ भएकोले यो घरको चाहिँ, यो चाहिँ ठुलढुङ्गे भन्थ्यो। यो काकाहरूको नाम, घरको नाम चाहिँ ठुलढुङ्गे काका भन्थ्यौँ हामीले। यो ढुङ्गा यहाँ हेर त, बिग स्टोन। यो स्टोन भएकोले, यो स्टोन चाहिँ बिग छ नि त होइन, यो बिग स्टोन भएकोले गर्दाखेरि यो त हेर त, यो घरको नाम चाहिँ के हो? ठुलढुङ्गे, ठुलो ढुङ्गा, बिग स्टोन, ठुलढुङ्गे भन्थ्यो पहिला। ठुलढुङ्गे घर, ढुङ्गा चाहिँ स्टिल रहेछ है पहिलाकै यस्तो। पानी झरीले वाकिङ चाहिँ। पँधेरा घर माथिल्लो घर त छैन रहेछ त नि। पँधेरा घर माथिल्लो घर यहाँनिर थियो, छैन रहेछ अहिले। पँधेरा घर तल्लो घर चाहिँ अघि जेठा दाइलाई बिहान नुहाउनु आउँदा भेट भयो, दाइसँग गफ पनि भयो। दाइ जस दुई छोरा दुई छोरी सन्तान यही गाउँमा हुर्काउँदै हुनुहुँदो रहेछ, एकदम राम्रो। यो चाहिँ यता चाहिँ थियो पँधेरा घर माथिल्लो घर यहाँनिर, अनि यो चाहिँ पँधेरा घर तल्लो घर। जेठा दाइ अझै पनि यहीँ बस्नुहुन्छ। अनि अब यहाँबाट म यो नरोकिकनै जानु पऱ्यो। हाम्रो एकदम फेमस यो दुबे गाउँको फेमस धारा पँधेरो, बाघ धारा भनिन्थ्यो पहिला, किनभने धारा चाहिँ बाघको ऊ भएको, मुख भएको धारा थियो, जोड धारा थियो। त्यहाँनिर पानी कल्लो आउँथ्यो। अब अरू बेला चाहिँ अलिकति चैत वैशाखमा चाहिँ खडेरीको समयमा अलिक ड्राई सिजनमा चाहिँ अलिक सानो आए पनि एकदम राम्रो धारा आउँथ्यो।
अहिले चाहिँ स्टिल यो धारालाई बाघ धारै भनिन्छ, तर त्यो ओरिजिनल बाघको मुख भएको धारा चाहिँ छैन अहिले। यो पछि यसरी चाहिँ रिजर्भ ट्याङ्की बनाएर पानी उ गरेको भएर यो हो, तर यो चाहिँ बाघ धारा हो है। बिहान हामी सावर गर्न आएको ठाउँ यहीँ हो भिजन, होइन? You remember? Careful है।
Now we're in Baghdad.
Yeah, now we're in Baghdhara.
Oh, so we're basically at home.
Yeah.
Okay, now I know the place. The way back home.
अब घर जाने ठाउँ थाहा हुन्छ बाबु तिमीलाई?
Of course.
हो? के भन त लु, नेपाली भन त अलिक केयरफुल है।
थाहा छ।
घर जाने बाटो थाहा छ अब?
थाहा छ।
अब थाहा छ?
कण्ठ।
कण्ठ छ? अँ, गुड। कण्ठ छ अरे केटालाई। ल, यो चाहिँ रिजर्भ ट्याङ्क बागधारा, पानी चाहिँ छेउ छ, पानी यसरी राखेको छ। अब हेरौँ है त खोलेर। ए, यसरी पानी आउँछ। यो एकदम यो पानी चाहिँ साह्रै मिठो पानी, यो पानी खाएरै अगाइन्छ भन्ने थियो, हुनु पनि हो। हामीले पनि केटाकेटीमा यो पानी, मकै पानी कस्तो मिठो हुन्थ्यो। यो बागधारा, तर अहिले यसको ओरिजिनल बागधारा चाहिँ छैन। यहाँ ठुलो आल थियो, अब आल त अहिले त रहेछ। अनि यताबाट गयो ढाक्रेहरू हिँड्ने बाटो, यो मूल बाटै हो यो। यताबाट हुँदै यसरी सट्ट नेपाल गाउँ हुँदै माथि कोलडाँडा निस्केर शनिबारे बजार सोलुसम्म यो हिँड्ने बाटो, मूल बाटो, गोरेटो बाटो थियो पहिला, अहिले चाहिँ त्यो चाहिँ छैन। बागधारा यस्तो छ अवस्था। बाँसघारी। अब चाहिँ यताबाट फेरि डाँडाटोलतिर लाग्यो। ल, अब यहाँबाट चाहिँ डाँडाटोल सुरु भयो। यो पर देखेको चाहिँ हाम्रो दिनेश काका, विनोद काकाहरूको घर हो। यही बाटो हामी देउराली स्कुल जाँदा हिँड्ने बाटो यही हो। परदेखि हामी आएर यहाँ दिनेश काकाहरू जम्मा हुन्थ्यो, अनि प्रकाशहरू, प्रकाश दाईहरू यहाँ जम्मा भएर यहाँबाट फेरि अलिक पर गएपछि उपारि हलन्टारमा पुगेपछि नेपाल गाउँको, मुखे टोलको, रातमाटेको झर्थ्यो। अनि जम्मा भएर सर र देउराली स्कुल गइन्थ्यो हल्ला गर्दै। बाबु, यो योगेश दादाको घर हो यो चाहिँ। तिम्रो योगेश दादाको घर है यो चाहिँ, देख्यौ? बिजनलाई थाहा छ नि, योगेश दादा चिन्छ नि उसले। अझै नि घर त राम्रै रहेछ हौ योगेशहरूको, बस्नु त कोही नबसे पनि घर चाहिँ राम्रो रहेछ। यो योगेशहरूको, भोलनाथ दाईहरूको घर। यो चाहिँ हाम्रो समुदायको, हाम्रो सन्तोष भतिजहरूको घर। यो चट्ट लाएर यता छ। अनि यो बाटो हुँदै अब यता गएपछि करिब करिब अब गुरुङ गाउँ तल्लो गाउँ पनि, दुबे गुरुङ गाउँ तल्लो गुरुङ गाउँ पनि छ, तर त्यो अलिक तलै छ। अहिले यसरी हिँड्न भ्याइँदैन, भ्याइएन, छोटो समय भएकोले बिहान साह्रै टाढो त होइन, 10-15 मिनट ओह्रालो झरेपछि आइपुग्थ्यो। यो चाहिँ हाम्रो यहाँनिर चाहिँ हाम्रो कवि दाईहरूको, विकल त्यागी प्रकाशहरूको घर थियो यहाँनिर। यस्तो थियो। र यो चाहिँ गैराबारी ढाप। आम्मामा, यो ढाप कत्रो ठुलो लाग्थ्यो है दिदी पहिला, कत्रो ठुलो लाग्थ्यो। हुन त अहिले पनि ठुलै छ, तर कस्तो सानो सानो जस्तो लाग्यो यार। ल, यो गैराबारी ढाप। यहाँ फेरि नयाँ घरहरू आइपुगिहाल्यो। नयाँ घर, तल्लो घर, नयाँ घर, माथिल्लो घर यहाँनिर देखिन्छ। त्यसपछि फेरि ब्याक टु डाँडाटोल, फेरि पराघर आइपुगिहाल्छ। ल, भिडियो चाहिँ पानीझरीमै भए पनि दुबे गाउँको ट्रिप अलिअलि सकियो। दुबेकोल राउबेसी वडा नम्बर 5 दुबेकोल गुरुङ गाउँको अलिअलि ट्रिप सकियो है दिदी। ओ, पारी देउराली स्कुल देखिरहेछ। कोलडाँडा स्कुलसम्म नै पुगिन्थ्यो, त्यहाँ चाहिँ पुगिएन। हिजो देउराली स्कुल पुगियो, राम्रो भयो।
साह्रै भिजाने पानी त अब त अलि रहे पनि गयो नि है। छाता नि ल्यायो, पानी पनि अघि एकचोटि त कस्तो गटरो परेको थियो त, गटरै परेको थियो। ल यो चाहिँ अब यसलाई चाहिँ फुलेचान होइन दिदी, हामी यो फुलेचान भनिन्थ्यो। रातितिर हिँड्दा यही फुलेचानमा पनि अलिअलि डर पो लाग्थ्यो, रात साँझ त झ्याममा परेको हुन्थ्यो। यो यहाँ माथि त यो काकाहरूको यहाँ माथि त कस्तो ऊ थियो क्या, मैदान थियो नि त, यस्तो घाँसपात केही थिएन, यो रुख थियो। अहिले त रहन्छ फुलेचान। अब कालराम काकाहरूको घर राम्रो छ। यहाँनिर ढिकी थियो, अहिले त ढिकी त रहन्छ, त्यो ठुलो ढिकी त सबै मिलेमिल भएको के ठुलो ढिकी चाहियो र है। ल ब्याक टु यो बर्डरको रुख आइपुग्यो हो। बर्डरको के अरे बर्डरको भन्छ, कटहरको रुख, कटहर फलिरहेको छ यहाँ। ए थुप्रो फलेको छ कटहर त। भोगटे अझैसम्म पनि चैत गएर पनि वैशाख लागिसक्यो। आज वैशाख 1 गते 2082 साल वैशाख 1 गते स्टिल भोगटे चाहिँ छ है। खाइयो पनि अहिले दिउँसो। र यो हाम्रो धारा हो। आजकल अलि धारामा पानी चाहिँ जस्तो यहाँ सानो आल पनि थियो, आलमा पानी घर घरमा धारा लाने चलन छ। ब्याक टु हाम्रो घर आइपुग्यो। ए रिजर्भ here. ए ल है त, दुबेकोल डाँडाको यसो छोराछोरी लिएर आएको, यसो एक टुर गरेको। अलिक पानी झरीले चाहिँ डिस्टर्ब भयो, तर त्यस्तै भए पनि राम्रै भयो। अब माथि उता चाहिँ माथि त्यो पानी परिरहेछ। अघि हामी यही माथिको बाटोबाट ढाडपाखाको बाटो हुँदै उता पर खालडाँडाबाट सुरु भएर ढाडपाखाको बाटो हुँदै आएको ब्याक। अब यही हाम्रो केटाकेटीमा यहाँ कबड्डी पनि खेलिन्थ्यो। यहाँबाट एबङ बङ हाम फालिन्थ्यो। अहिले त कति सानो काँधलाई, यो काँध त ठुलो लाग्थ्यो। घर आइपुग्यो हाम्रो घर। मचान यता लिचीको रुख, आँपको रुख। That's it for today.